हामीलाई एकपल्ट बैठक बोलाएको थियो। नगरको विकास समुन्नतिको लागि हामी उद्योगी व्यवसायीहरूले ठिक छ लगभग 10-15% बढाउनका लागि हामी तयार छौँ भनेर भन्नुभएको जानकारी गराउनुभयो। तर दोस्रो बैठकमा त्यो कुरा छलफल भयो, उहाँले त्यो कुरालाई प्रश्नसँग राख्नुभयो, त्यति बेला केही निर्णय भएन। तर तेस्रो बैठकमा उद्योग वाणिज्य सङ्घको साथीहरूलाई कसैलाई नभनाइकन नबोलाइकन एकाएक निर्णय गर्यो र त्यसका गलत निर्णयका कारण आज उद्योग वाणिज्य सङ्घका आबद्ध रहेका हजारौँ उद्योगी व्यवसायीहरू मारमा परिरहेको छ। त्यो दबाब उहाँलाई परिरहेको छ कि उद्योग वाणिज्य सङ्घको नेतृत्वलाई फेल गराउने काम कुनै जस्केलाबाट भइरहेको छ। त्यसको प्रतिवाद पनि नेपाली काङ्ग्रेस गर्न तयार छ। यहाँलाई म चाहिँ राख्न चाहन्छु। आज उद्योग वाणिज्य सङ्घलाई हिजो जनप्रतिनिधि नहुँदाखेरि सम्पूर्ण आर्थिक कारोबारलाई होस्टेमा हैँसे गर्नका लागि उद्योग वाणिज्य सङ्घले राम्रो नेतृत्व गरिरहेको थियो, राम्रो चाहिँ त्यसलाई चाहिँ भूमिका निर्वाह गरिरहेको थियो। तर त्यो भूमिकालाई उहाँले नजरअन्दाज गरेर नगरपालिकाले आर्थिकसँग सम्बन्धित राजस्व परामर्श समितिमा उद्योग वाणिज्य सङ्घलाई सदस्यसम्म राखेको छैन, कुनै बैठकहरू परामर्शमा बोलाएको छैन। यो अघोषित तपाईँको चाहिँ बाइपास के को लागि हो? नगर नेतृत्वमा आग्रह गर्न चाहन्छु। आज 400-500 प्रतिशतसम्म व्यावसायिक कर दर्ता, व्यावसायिक नवीकरणको लागि बढाइएको छ। म आग्रह गर्न चाहन्छु, अघि हाम्रो सञ्चालक साथीले भन्नुभयो विभिन्न विषयहरूमा 500-600 पर्सेन्टसम्म वृद्धि गरेको छ, त्यसको लेखाजोखा अब नगरवासीलाई दिनुपर्छ। त्यसको खबरदारी अब हामी गर्दछौँ। त्यसका लागि हामी यहाँलाई आग्रह